82 मङ्सिर 28 गतेको दिनमा बिहान 8:30 बजे 23 हप्ता 4 दिनको गर्भवती महिलाले बच्चा जन्माउनु भयो, जुन जन्मिने बेलामा बच्चामा जीवनका कुनै चिन्हहरू नभएका कारण बच्चाको परिवारलाई, आफन्तजनलाई हस्तान्तरण गरियो र हस्तान्तरण गरेर उहाँहरूले घर लगेर पछि कामकाज क्रिया गर्ने बेला बस्दा चलेको भनेर नर्सिङ होमको एनआइसीमा ल्याएर राखेको 2 दिनपछि मृत्यु भएको कुराहरूमा जनगुनासो तथा मिडियामा यो कुराहरू आएको गर्दा आएको थियो र त्यस बेला म चाहिँ काठमाडौँमा थिएँ। तुरन्त फर्केर हामीले चाहिँ अब यसको पहिलासम्म सत्य तथ्य के हो, किन हो भनेर अस्पतालको वरिष्ठ कन्सल्टेन्ट डाक्टर विवेक महतो लगायत फरेन्सिक पिडियाट्रिक्स, गाइनेकोलोजिस्ट, नर्सिङ प्रशासक, लेबर रुम इन्चार्ज र हाम्रो नायब सुब्बा सरको संयोजकत्वमा एउटा छानबिन समिति गठन गरेका थियौँ। उहाँहरूले 2 दिन लगाएर सबै त्यो उक्त महिलाको उपचारमा संलग्न सबै स्वास्थ्यकर्मी, रेकर्ड बुकहरू तथा लिट्रेचर रिभ्यू, शोधहरूमा के भनिएको छ त भन्ने कुराहरू रिभ्यू गरेर र प्रतिवेदन दिनुभएको थियो। उक्त प्रतिवेदनको म तपाईँहरूलाई केही भनिदिन गइरहेको छु। उहाँ महिला चाहिँ नि 25 गतेको दिनमा भएको रहेछ। आएर चेक गर्दाखेरि पेट छाम्दा पेटमा कन्ट्र्याक्सन, मतलब व्यथा सुरु भइसकेको थियो, पेट दुखिने सुरु भइसकेको थियो। औँला हालेर चेक गर्दाखेरि चाहिँ नि औँलामा पानी र ऊ आइसकेको थियो। यसको मतलब त्यो भित्रको जुन बच्चा, जुन पानीको फोका हुन्छ, एम्नियोटिक फ्लुइड भन्छ, त्यो चाहिँ नि निस्किसकेको थियो। त्यसपछि अल्ट्रासाउन्डमा चाहिँ नि बच्चाको वेट 600 समथिङ ग्राम भनिएको थियो। बच्चाको मुटुको धड्कन पनि कम छ भनिएको थियो। त्यही भएर 23 हप्ता भएको र यति कम वेट भएको र पानीको फुटिसकेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ इनिभिटेबल एबोर्सन, मतलब अब प्रेग्नेन्सीलाई कन्टिन्यू गर्न नसकिने अवस्था, हाम्रो डाक्टरी भाषामा त्यो भन्छ, त्यो अवस्था रहेको थियो र त्यही अनुसार बिरामीलाई भर्ना गरे। बिरामी भर्ना नै हुनुहुन्थ्यो। 25 गते उहाँ आउनुभयो। 27 गतेदेखि उहाँलाई ज्वरो आउन थालेर रगतमा इन्फेक्सनको फिचरहरू पनि देखियो। त्यही अनुसार एन्टिबायोटिक चलाइयो र 28 गते चाहिँ 8:30 बजे बच्चा डेलिभरी आफै अपरेसन नगरेर निस्कियो। निस्किने बेला चाहिँ उसको वेट कति करिब 700 ग्राम जति थियो र बच्चामा जीवनका कुनै चिन्हहरू थिएनन्। अनि जीवनका केही बेरपछि उहाँको साल निस्कियो।